आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला म तपाईँहरूको बिचमा आदरणीय समाजसेवी लीला सर, उहाँसँगको म विशेष संवादमा जोडिएको छु। हामी दुई बिचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
हजुर धन्यवाद। हजुर
ठिकठाक हुनुहुन्छ सर?
ठिकठाकै छु।
इतिहासमा धरान नगरमा श्रम संस्कृति पार्टीको कमिटी निर्माण हुँदै गर्दाखेरि तपाईँ र मेरो पहिलो संवाद भयो, जुन संवादले अत्यन्तै धेरै तपाईँको विचार, तपाईँको भावना र तपाईँको लुकेका केही कुराहरू सम्प्रेषण गर्ने मौका पनि प्राप्त गरेको थियो।
हजुर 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 हजुर
तर पूर्ण रूपमा थिएन सर, छोटो थियो, तर धेरैजना आम दर्शक महानुभावहरूले तपाईँको विचारलाई मन पराइदिनु भएको छ, तपाईँले पूर्ण रूपमा समर्थन गर्नुभएको छ।
हजुर।
ऐतिहासिक हाम्रो संवादलाई अलिकति सम्झिनुहोस् न सर, कसरी हेर्नुभयो?
अब त्यो समाजलाई मैले हेर्दाखेरि र मैले भित्री रूपबाट मैले निहाल्दाखेरि मैले त्यस दिनमा चाहिँ के सोचेको थियो भने त्यो दिन चाहिँ कुरा क्लियर गर्छु म, दायाँ बायाँ कुरा पनि गर्दिनँ। केही सञ्चारकर्मी साथीभाइहरूले, केही शुभचिन्तकजीहरूले, केही श्रमदाताजीहरूले मेरो नाक देखाउँदै बाहिर जाँदै हुनुहुन्छ, भित्र आउँदै हुनुहुन्छ, मेरो नाक देखाउँदै गर्दै हुनुहुन्छ होइन। मैले भने अब आज यो नगर भेला हुँदैछ, तपाईँहरू नाक नदेखाउनुहोस्, किनभने नाक देखाएर मात्रै हुँदैन, ठिकै छ, जे हुन्छ त्यही हुन्छ।
अलिकति सरलाई एक सेकेन्ड रोके, माफ गर्नुहोला। भन्नुको मतलब त्यो दिन तपाईँलाई अन्य कतिपय साथीहरूले त्यही दिन तपाईँले नाक देखाउँदै गिजाएको?
गिज्याएको जुन म बाहिर बस्दै गर्दाखेरि गिज्या किन रफमा थिएँ, अब त्यत्तिकै थियो, अरू साथीभाइहरू अब स्टेजतिर कता कता हुनुहुन्थ्यो भित्र।
तपाईँ चप्पलमै हुनुहुन्थ्यो त, मैले त्यही दिनको दृश्य देखाएको पनि छु।
म बिहानदेखि काम गरेरै गएको हो होइन, बिहान म काम गरेरै गएको सर, मैले त्यो झुट बोल्नु छैन मलाई। अनि गिज्याउँदै गर्नुहुन्थ्यो घरिघरि चाहिँ के लाग्थ्यो दिमागमा भने अब ठिकै छ साथीभाइहरू त गिज्याउँदै हुनुहुन्छ, ठिकै छ, अब नगर सदस्यमा राख्नुहुन्छ होला मेयरज्यूले, त्यो पनि अब राख्नुहुन्छ राख्नुहुन्न क्या, म आफै दोधार के
त्यो गिज्याउने साथीहरू चाहिँ
पत्रकार हुनुहुन्छ कि केही साथीभाइहरू श्रमदाता भन्नाले पनि अब हाम्रो अलिकति यही टिममै आबद्ध भएको साथीभाइहरू पनि हुनुहुन्छ होइन, तर नाम नलिउँ किनभने आधिकारिक व्यक्तिहरू हुनुहुन्छ, म नाम लिनु चाहन्न होइन।
ओहो ओहो
अब कसैले कुनै दिन त्यस्तै परेछ हामीले होइन गिज्याएको होइन भन्नुभयो भने त्यस दिन म सार्वजनिक गरिहाल्छु, यसमा मलाई ठुलो विषय नै छैन।
छैन।
अब उहाँहरूले एक आपसले गिज्याएको पनि ठिकै पनि होला उहाँहरूको ठाउँमा होइन, तर मलाई चाहिँ मेरो विचारमा चाहिँ के थियो भने मेयरज्यूले एउटा नगर सदस्यमा राख्नुहुन्छ काहीँ न काहीँ, तर सदस्यमा के सदस्यमा राख्नुहुन्छ भनेर त्यहाँदेखि कसै कसैलाई चाहिँ के पनि जवाफ दिएको थियो भने मैले तपाईँलाई राख्नु न तपाईँ अट्नु नै हुन्न नगर भन्नुहुन्थ्यो। मैले भने माथिबाट गन्दाखेरि फर्स्ट नभए पनि तलबाट गन्दाखेरि फर्स्ट भयो भने के फरक पर्छ, जेठमै भयो भने मलाई केही फरक पर्दैन भनेको जवाफ त सामा दिनु पऱ्यो नि। त्यसो भन्दै भन्दै गइसकेपछि भरे तपाईँको त एक्कासी म बाहिर त्यही मान्छेहरूलाई चाहिँ कभरिङ गरेर बसिरहेको थिएँ, भरे त उपाध्यक्ष 1 नम्बर भन्नुभयो, लीलाबहादुर बुढाथोकी धरान 17 को चाहिँ के अरे 1 नम्बर उपाध्यक्ष पदमा भनेर भन्नुभयो, उपाध्यक्ष भन्नुभयो। भित्र गएको त जान सके पो फेरि, अनि भित्र जान सक्ने माहौलै छैन। अनि गेटमा पुगेको थिएँ, फेरि मेयरज्यूले भन्नुभयो त्यतैतिर बसिराख्नुहोस्, त्यतैतिर गर्नुहोस् भनेर भन्नु, म त्यतैतिर पनि बसेँ। र एउटा कुरो के छ, एउटा कुरो भन्नु हामी अझैसम्म पनि हामी यो राज्यको संरचना हरेक चिज हेर्दै गर्दा बुझ्दै गर्दाखेरि हामी आफूमै विभेद छौँ क्या सर। हामी अर्कालाई आरोप चाहिँ लाउँछौँ फलानाले विभेद गर भनेर, तर हामी आफै विभेद छौँ क्या, अझै यो विभेद सकिएको छैन। त्यसै कारणले म बेला बेलामा भन्ने गर्छु, यो तपाईँको चाहिँ जातीय विभेद, धार्मिक विभेद गर्ने जो प्रमाणित तरिकाले गर्ने व्यक्तिहरू छन् तिनीहरूलाई कारवाही हुनुपर्छ। यो कागजी रूपमा समानता भयो भनेर चाहिँ हामी यहाँनिर चोरीभोरी नगरौँ भन्ने कारणले मेरो त्यो पनि छ एउटा कारण।
जुन तरिकाले नगर प्रमुख या भन्नु पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले तपाईँको नाम उद्घोष गर्नुभयो, त्यस पछाडि तपाईँ र मेरो भेट भयो।
हजुर हजुर
त्यस पछाडि एउटा तपाईँसँग छोटो समयको लागि संवाद गरेँ, जुन संवादले तपाईँलाई धेरैजनाले चिन्थे योभन्दा अगाडि पनि एक श्रमदाताको हिसाबले।
हजुर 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 हजुर
त्यस पछाडि अलिकति तपाईँको परिचय पनि बदलियो।
हजुर
तपाईँ भक्कानेर रुनु भएर ती विगतका कुराहरूलाई पनि सम्झिनु भएको थियो त्यो बेला।
हो हो
फेरि त्यो पहिलो व्यक्ति भलै म परेको छु तपाईँसँग प्रश्न गर्ने, त्यो ऐतिहासिक संवाद थियो।
हजुर हो, तपाईँ नै पर्नु भएको हो, सही हो।
त्यस पछाडि यो संवादलाई पुरा गर्नुपर्छ भन्ने हिसाबले आएको छु सर।
हजुर हजुर
अब तपाईँलाई हुन त श्रम संस्कृति पार्टीको धरान नगरको तपाईँ उपाध्यक्ष, तरै पनि जसरी तपाईँले योभन्दा अगाडि माओवादी केन्द्रमा रहेर त्यतिका ठुला पद प्राप्त गर्नुभएको लीलाबहादुर बुढाथोकी एक समाजसेवी, एउटा पार्टीको कार्यकर्ता, आज धरान नगरको उपाध्यक्ष भइरहँदाखेरि ती पुराना पार्टीमा गरेको राजनीति र श्रम संस्कृति पार्टीमा आएर गर्दै गर्नुभएको राजनीति बीच फरक के प्राप्त गर्नु?
हजुर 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 हो हो यसमा फरक छ सर। यसमा फरक के छ भन्नुहुन्छ भने अब म खासै गरी पदीय हिसाबले हेर्ने हो भने सर म केन्द्रीय सदस्य हो, केन्द्रीय सदस्य पनि छु, माओवादी केन्द्रको केन्द्रीय सदस्य हो, सुनसरी जिल्ला अध्यक्ष हो, वडाको कोषाध्यक्ष हो, अखिल क्रान्तिकारी महिला सङ्गठनको तपाईँको सल्लाहकार हो म।
माओवादी केन्द्रको। अँ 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 अँ
मसँग पदहरू व्याप्त पद थियो।
अँ
अहिले खास गरी मैले चाहने, मैले घमण्ड गर्ने, मैले गर्ने हो भनेदेखि मलाई केन्द्रभन्दा तल राख्नु मिल्दैन। वरीयताको हिसाबले, नैतिकताको हिसाबले, राजनीतिक हिसाबले, हरेक हिसाबले।
अँ अँ
तर उहाँ अहिले म पार्टी छोडिसकेपछि उहाँहरूले मलाई वडाको सचिव बनाइदिनु भयो, के अरे नगर सदस्यमा राख्नुभयो। मैले अपमान गरिनँ, मैले सम्मान गरेर मैले ती पदहरूलाई जिम्मेदारी, पूर्ण रूपमा जिम्मेदारी वहन गरेको छु। मैले एक दिन पनि नगर प्रमुखज्यूलाई म त तपाईँ त्यो केन्द्रीय सदस्य भएको मान्छेलाई वडाको सचिवमा किन राख्नुभयो भनेर मैले प्रश्न मात्रै गरेको रहेछ भने हाम्रो टिमलाई, हाम्रो समीर तामाङज्यू हुनुहुन्छ नगर अध्यक्ष होइन, सबैलाई जसले पनि सोध्न सक्नुहुन्छ।
हुनुहुन्थ्यो।
मैले त्यसरी प्रश्न गरेको रहेछु भने, किनभने त्यो चाहिँ के हो भनेदेखि अब त्यति ठुलो पद सम्हालेको मान्छे वडामा झरेर काम गर्दाखेरि त्यो पनि सचिवमा होइन, किनकि म माथि पनि घमण्ड आउँछ होला नि त अरू व्यक्तिहरूकै तुलनाको कुरा गर्ने हो भने।
अँ
तर कुरो चाहिँ कहाँनिर छ भनेदेखि त्यतिखेर त्यो पार्टीको सङ्घर्षको हिसाबले म त्यो स्टेपमा पुगेकै हो। अब त्यत्तिकै पार्टीले पनि हच्चको भरमा पद दिँदैन क्या सर, कसैलाई पनि दिँदैन, हच्चको भरमा दिँदैन।
अँ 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 अँ
केन्द्रीय सदस्यको मेरो डिजिटल कार्ड यहीँ कोठेमा छ, म जसलाई पनि देखाउन सक्छु। मैले झुट बोलेको भन्नुहुन्छ भनेदेखि होइन, आउँदा दिनमा हेरौँला पदहरूका बारेमा पार्टीले पनि विश्लेषण गर्ला, पार्टीले पनि योगदान अब बुझ्ला, हरेक चिज होला, त्यो आफ्नो विषय हो। तर तपाईँको यो श्रम संस्कृति पार्टी र पहिलेको राजनीतिमा चाहिँ फरक के छ भन्नुहुन्छ भने यो श्रम संस्कृति पार्टीमा प्रत्यक्ष रूपमा जनतासँग जोडेर काम गर्नु पर्यो। पहिलेको पार्टीमा चाहिँ के थियो भन्नुहुन्छ भनेदेखि सामान्य अर्को पार्टीले रिस उठायो अथवा अर्को सङ्गठनले रिस उठायो भने पनि उसलाई कसरी हुन्छ बन्देज लगाउने, ढुङ्गा मुढा गर्ने होइन, भर्से मौका मिल्यो भने दुई चारजना गएर भाक्का र भुक्का कुटिहाल्ने, विरोध गर्ने, आन्दोलन गर्ने होइन, झन्डाहरू पार्टीका झन्डाहरू चाहिँ फहराउने, यी विभिन्न गतिविधिहरू छन्, त्यो गर्दै आएको मान्छे हो म। किनभने अरू साथीभाइहरू कति राजनीति गर्नुभयो के गर्नुभयो मलाई थाहा छैन। 80 जना वाइसिएलको नेतृत्व म यहीँ धरान सत्र मेरो गाउँबाटै गरेको मान्छे हो म। कसैले फुटानी नगरे पनि हुन्छ मसँग, कसैले गफ नगरे पनि हुन्छ। एउटा कुरो म के भन्न चाहन्छु भने पहिलो मेरो काम भनेको 2059-60 सालमा तपाईँको चाहिँ एउटा यहाँ मन्जु दिदी हुनुहुन्छ, मन्जु हाम्रो दिदी हुनुहुन्छ यहाँ, एमालेकै हो, उहाँ यहाँ रेलवे चोकमा हुनुहुन्छ। उहाँसँग बसेर मेरो पहिलो काम तपाईँको चाहिँ यहाँ एउटा कजोइ बनाउँदाखेरि सचिव पदमा रहेर म काम गरेको मान्छे हो त्यतिखेर पनि समितिको।
समितिको। अँ
मसँग त यो धरान सत्रको साथीभाइहरूले कतिले चिन्नुहुन्न होला, कति पार्टीको साथीभाइहरूले पनि चिन्नुहुन्न होला मलाई, तर धरान सत्रको दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले मलाई पहिलेदेखि राम्ररी चिन्नुहुन्छ। यो मसँग विश्वास छ, आत्मविश्वास छ।
माओवादी केन्द्र र
माओवादी केन्द्रमा हुँदाखेरि पनि मेरो यो शुभचिन्तकहरूको माहौल यस्तै थियो सर। म यहाँ झुट बोल्नु पनि छैन, कसैलाई केही भन्नु पनि छैन।
अँ
म माओवादी केन्द्रमा हुँदाखेरि पनि काङ्ग्रेस, एमाले, माओवादी, जसपा पार्टीहरू थियो, सबै पार्टीहरूसँग म मिलेर काम गरेर बसेको मान्छे हो। अहिले तपाईँको चाहिँ माओवादी छोड्दा पनि मलाई के चाहिँ फरक परेको छ त? दुई तिनजना राजनीति नबुझेको मान्छेहरूले, राजनीति के हो भन्ने थाहा नपाएको मान्छेहरूले, राजनीति कसरी गर्नुपर्छ भन्ने चाहिँ ज्ञान नभएका मान्छेहरू एक दुईजना मान्छे उफ्रिएर मलाई केही पनि लसरपाटो केही पनि लाउँदैनन् र लाउन सक्दैनन् पनि। किन सक्दैन भने म एउटा पोलिटिकलको पनि विद्यार्थी हो र मेरो यो राजनीति क्षेत्र नै मेरो चाहिँ विशेष गरी कार्य क्षेत्र भएको हुनाले मैले जुनसुकै पार्टीबाट काम गरे पनि मेरो जनता, म मेरा शुभचिन्तकहरू जहाँसुकै जसरी काम गरे पनि उनीहरूले हेर्ने भनेको लीला बुढाथोकी हेर्ने हो।
अँ
त्यो पार्टी, त्यो जाति, त्यो धर्म हेर्ने होइन। यहाँ आज तपाईँले जुनसुकै बस्तीमा जानुहोस्, लीला बुढाथोकीले कुन ठाउँमा विभेद गरेको छ आजसम्म यो खुड्किलोमा आउँदाखेरिसम्म। तर तपाईँ नेतासँग गएर चाहिँ बस्तीमा लिएर जानुहोस्, विभेद के गरेको छ उहाँहरूले स्पष्ट बोल्नुहुन्छ यो कुराहरू।
अब जस्तै लीला सर, यो तपाईँको विगतको कुराहरू कति जनतालाई थाहा पनि थिएन।
हो
अब तपाईँ श्रम संस्कृति पार्टीको आधिकारिक श्रमदाता, किनभने त्यहाँ कार्यकर्ता भन्ने त पुरै आएको छैन, श्रमदाता भनिनेछ।
हजुर, हो हो
धरान नगरको तपाईँ उपाध्यक्ष, धरान नगरको अन्य पार्टीका पदाधिकारीहरूभन्दा जो जो पार्टीको उपाध्यक्षहरू हुनुहुन्छ नि, तपाईँ पनि त्यही सोसरमा वरीयता क्रममा हुनुहुन्छ, पार्टीको उपाध्यक्ष।
हो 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 हो।
अन्य पार्टीको पदाधिकारीहरूभन्दा तपाईँमा फरक के के छ?
यसमा फरक यस्तो छ सर, अरू पार्टीका उपाध्यक्षहरूले योजना बनाउनुहुन्छ, भिजन बनाउनुहुन्छ, कुन पार्टीले टचर दिनु, कुन पार्टीलाई टचर दिनुपर्ने हो, कुन पार्टीले टचर दिएको छ, आफ्नो कार्यकर्तालाई कसरी चाहिँ रिझाउने भिजाउने होइन, कसरी जुधाउने कसरी बजाउने र एक आपसमा चाहिँ भरिसक भयो भने त्यहाँ चाहिँ कसरी झडप बनाउने अरू पार्टीको यो कार्यक्रम अरू पार्टीको हुन्छ। हाम्रो के हुन्छ भन्नुहुन्छ भनेदेखि अब हाम्रो चाहिँ हाम्रो विशेष गरी मेरो, अब मेरो चाहिँ के हुन्छ भन्नुहुन्छ भने विशेष गरी काङ्ग्रेस, एमाले, माओवादी, जसपा, रासपा सम्पूर्ण त्यहाँभित्र रहेका कार्यकर्ताहरू, शुभचिन्तकज्यूहरू अथवा चाहिँ त्यहाँ रहेका चाहिँ पार्टीमा आबद्ध रहनुभएका विभिन्न दाजुभाइ दिदीबहिनीहरूसँग समन्वय गरेर सहज तरिकाले संयमताका साथ र एउटा चाहिँ बस्तीमा काम गर्नको लागि मेरो पहल रहन्छ।
विशेष तपाईँको
र भरिसक हामी आफै उपस्थिति भएर आफैबाट काम गर्ने सुरु गर्नको लागि चाहिँ एउटा विशेष पहल रहन्छ र म त्यो गर्छु पनि सर।
जस्तै हजुर, जस्तै कुनै अरू दलका उपाध्यक्ष र श्रम संस्कृति पार्टीको उपाध्यक्ष तपाईँ एउटा टोलमा गइराख्दाखेरि जनताले अन्य दलका उपाध्यक्ष र तपाईँमा फरक के के आधारमा देख्ने त?
हजुर हजुर। उनीहरूले के के आधारमा देख्नुहुन्छ भनेदेखि म बस्तीमा जाँदाखेरि काहीँ पनि विभेद हुँदैन, त्यहाँ राजनीतिक विभेद हुँदैन, धार्मिक विभेद हुँदैन, जातीय विभेद हुँदैन, कहिले पनि यो कुरा भेट्नुहुन्न उहाँहरूले। काहीँ बाई मिस्टेक कसैले चाहिँ त्यस्तो चाहिँ गलत सन्देश दियो भने त्यसको लागि तुरुन्तसँगले म प्रतिकारमा उत्रिन्छु। एउटा यो तिनवटा भइहाल्यो। र राजनीति र साथी जुनसुकै विभेद हुँदैन एउटा बस्तीमा है मेरो। अर्को कुरो के हुँदैन भन्नुहुन्छ भनेदेखि कुनै पनि ठाउँमा समस्या परेको खण्डमा यदि बजेट छैन, बजेट भएन भने समस्या के हो, आपद विपद के हो, भल बाढी पहिरो बस्ने खाने अथवा चाहिँ औषधि उपचार के हो, हस्पिटल तुरुन्त इमर्जेन्सी लानुपर्ने के हो, एक रुपियाँ पैसा छैन हस्पिटल लानु पऱ्यो, हामी तुरुन्तसँग त्यहीँकै छिमेकीहरूसँग म सहित आबद्ध भएर 2-4 हजार रुपियाँ चाहिँ सङ्कलन तुरुन्त हामी हस्पिटल लान्छौँ। एउटा त्यो छ। अर्को कुरो के छ भन्दाखेरि बस्तीमा काम गर्नु पऱ्यो, बजेट पनि छैन, काम नगरी भएको पनि छैन भने हामी आफै आबद्ध भएर आफै भेला भएर त्यो काम गरेर त्यो बस्तीलाई निकास दिन्छौँ, त्यो परिवारलाई निकास दिन्छौँ र त्यो समाजलाई निकास दिन्छौँ। सकेको जानेको बुझेको कुराहरू हामी त्यहाँ प्रयोग गर्छौँ। र त्यो फलानु पार्टी हो, त्यो पार्टीको मान्छेलाई नबोला है, यो काममा भन्दैनौँ, त्यो फलानु जाति हो नबोला, त्यो फलानु धर्म हो नबोला, हामी त्यो भन्दैनौँ। हामी समान रूपमा उहाँ किन आउनु भएन, उहाँलाई पनि लिएर आउनुहोस्, सँगै मिलेर हातेमालो गरेर काम गरौँ म चाहिँ मेरो ठाउँमा रहेर म त्यसो भन्छु।
समग्रमा तपाईँले अहिले जति भन्नुभयो नि, अन्य पार्टीको तुलनामा मेरो यो फरक अवधारणाहरू समग्रमा झन्डै झन्डै अन्य पार्टीको जस्तो जस्तै सुन्यो लीला सर, पृथक चाहिँ के छ त एक दुईवटा कुरा?
एक दुईवटा कुरामा चाहिँ प्रत्यक्ष रूपमा हामी काम गर्छौँ, एउटा चाहिँ श्रमलाई प्रयोग गरेर काम गर्छौँ। पृथक कुरा चाहिँ अरूले चाहिँ भाषण गरेर ठक्कसँगले मान्छे भेला बनाएर भाषण गरेर यो गर्छु त्यो गर्छु भनेर आश्वासन देखाएर हिँड्छन्। हामी चाहिँ त्यस्तो भव्य तपाईँ पऱ्यो भने मेरो अगाडि म सामूहिक रूपमा त्यो त्यस्तो भयो तुरुन्त हामी चाहिँ आफ्नो नङ्ग्रा पाखुरा हामी आफै ख्याउँछौँ। पृथक यो हो सर, अरू केही छैन।
यो चाहिँ किनभने समस्या तत्काल
अरूले चाहिँ बजेटको आश्वासन दिएर हिँड्छन्, बजेटको चाहिँ भोलि भरे भोलि हामी दिन्छौँ बजेट भनेर मक्ख बनाएर हिँड्छन् भने हामी चाहिँ त्यहाँ जटिल समस्या छ भने आफै उपस्थिति भएर तुरुन्तसँगले हामी काम गर्छौँ। आज तपाईँको तिहार छुट्टी भइसक्यो, तपाईँलाई थाहा छ, अहिले मैले तपाईँको अगाडि फोन गरेँ होइन, म के भन्नुभयो उहाँहरूले, तिहार आयो चाहिँ अलिकति त्यहाँ चाहिँ बाटो बनाउनु पऱ्यो, अलिक समस्या भयो।
बाटो बनाउनु पर्यो, तपाईँले फोन गरिहाल्नुभयो।
मैले तुरुन्त फोन गरेँ र त्यो उसलाई ट्र्याक्टरलाई फोन गरेँ, ल ठिकै छ, हिजो अस्ति हामीले त्यहाँ काम गरेको हो, तपाईँसँग सूचना पनि आदान प्रदान हुन सकेन, ठिकै छ सर, भोलि बिहान तपाईँको बस्तीमा समस्या समाधान हुन्छ, दुई चार ट्र्याक्टर मिस्किटीहरू भोलि बिहानै आउँछन्, जस्तो तरिकाले पनि आउँछन्, तपाईँ ढुक्क हुनुहोस् भने नि त मैले।
अब जस्तै लीला सरलाई मैले किन यो सोधेको भने नयाँ दल छ, नयाँ उद्देश्य छ, नयाँ एजेन्डा छ, नयाँ धेरै कुराहरू छन्।
हो
तपाईँ पनि त नयाँ हुनु पर्यो होला, तपाईँको सोच पनि नयाँ हुनु पर्यो होला।
हो
त्यही भएर पनि मैले पृथकको कुरा गरेँ। त्यो पृथक भनेको चाहिँ तपाईँहरू जहाँ समस्या पर्छ त्यहाँ तुरुन्त तत्काल श्रमदान गरिहाल्ने, जनतासँग मिलेर अगाडि बढिहाल्ने।
हो, तुरुन्त त्यही हो सर, मिलेर हो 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 हो। अरू पार्टीले चाहिँ झुटो आश्वासन त्यहाँ फैलाएर हिँडेको हुन्छ, तर हामीले त्यो गरिसकेपछि, त्यस्तो काम गरिसकेपछि उहाँ पार्टीहरूले पनि त्यो सुरु गर्नुहुन्छ। अलिकति तपाईँकै यो चाहिँ सञ्चार माध्यमबाट तपाईँले नै कुनै न कुनै दिन तपाईँले खिच्न पाउनुहुन्छ, त्यो अवसर आउँछ, त्यो अवस्था आउँछ तपाईँहरूलाई पनि।
यदि हामीले त्यो गरिसकेपछि प्रत्येक राजनीति गर्ने व्यक्तिले त्यो श्रम अभियान अनिवार्य बस्तीमा गएर गर्नुपर्छ।
अब हजुर।
कि तुरुन्तसँगले पैसा खनाउन सक्नु पर्यो, कि होइन भनेदेखि आफू प्रत्यक्ष जोडिएर त्यो श्रम गर्नै पर्छ। र आज हामीले मानिलिउँ एउटा सामान्य बस्तीमा समस्या आयो, त्यहाँ चाहिँ तपाईँ 15-20 जना मान्छे भेला भएर चाहिँ 3-4 घन्टा काम गऱ्यो भने त त्यो समस्या हल भयो नि। त्यो एकजना व्यक्तिको लागि त अब के अरे 20,000 लाग्यो कि 30,000 लाग्यो, कति खर्च, त्यो पनि पैसा कहाँ के हो कसो। तर हामी मिलेर काम गऱ्यो भने त समस्याको समाधान भयो नि।
लीला बुढाथोकीज्यूलाई समाजमा हिजो स्वतन्त्र रूपमा अभियानमा लाग्दै गर्नुहुँदा देखेको लीला बुढाथोकी र पार्टीको आधिकारिक पदभार ग्रहण गरेपछिको लीला बुढाथोकीलाई यो समाजले अहिले कसरी हेर्दैछ?
हजुर हजुर। अहिले समाजले कसरी हेर्दैछ भनेदेखि हिजो पार्टी छोडिसकेपछि म एउटा स्वतन्त्र व्यक्ति हो।
हो।
त्यतिखेर मैले दुई चारवटा कुरा, दुई चारवटा काम, दुई चारवटा व्यवहार, दुई चारवटा चिजहरू मैले जबरजस्ती तरिकाले म चाहिँ स्वतन्त्र हो भन्ने हिसाबले स्वतन्त्रको नाममा मैले केही उतार चढाव गरे पनि अब भनेको मलाई पनि तपाईँको पार्टीको विधि विधान प्रक्रिया, नेपालको संविधान हरेक चिजको एउटा हतकडीभित्र बसिसकिएको छ, परिसकिएको छ।
हो।
हिजोको दिनको जुन स्वतन्त्रमा भएर अथवा स्वतन्त्रमा बसेर गरेका कार्यक्रमहरू र अब तपाईँको चाहिँ यो पार्टीको उपाध्यक्ष, नगरको उपाध्यक्ष भएर काम गर्दै गरेको अवस्था फरक आउँछ। अब किन फरक आउँछ भनेदेखि अब हामीले धेरै कुराहरूलाई मूल्याङ्कन गर्नुपर्छ। हिजो हुन त म त्यो पार्टीकै मान्छे हो, तर रिसले आकुल व्याकुल भएर कतिपय कुराहरू स्वतन्त्रमा आएर मैले प्रहार गरेको छ त्यहाँनिर, र गर्नु पनि पर्छ। किन गर्नुपर्छ भने मैले त्यो गर्नुको कारण चाहिँ पार्टी सचियोस्, म निस्केर गए पनि अरू व्यक्तिहरूलाई समानता होस्, सुनवाई होस्, अरू व्यक्तिहरूले चाहिँ अरू व्यक्तिहरू प्राथमिकतामा परुन् र बस्तीका समस्याहरू, जनताका समस्या प्राथमिकतामा परुन् भनेर मैले त्यो प्रहार गरेको।
अब आगामी आउने दिनमा
अब आगामी आउने दिनमा विशेष गरी हामी जनतासँगै सरोकार राखेर जनतासँगै प्रत्यक्ष रूपमा समन्वय गरेर हामी काम गर्छौँ र कुनै पनि पार्टीलाई अब आउँदा दिनमा कुनै पनि पार्टीलाई गाली नराम्रो, कुनै जाति भाषा धर्म कसैलाई पनि त्यस्तो अभद्र व्यवहार हुँदैन र जाति भाषा धर्म संस्कार संस्कृति पहिले पनि मेरो थिएन, तर अलिकति म पार्टीप्रति आक्रोश भएको हुनाले मैले काङ्ग्रेस, एमाले, माओवादी त्यो पार्टी सचियोस् भनेर मैले गाली गर्दै चाहिँ आएको हो। मैले व्यक्ति विशेषमा त्यसमा मेरो कुनै रिसिभी पनि छैन, कोही उसँग पनि छैन, तर पार्टीका कार्यकर्तालाई कारवाही गर्ने व्यवस्था, कारवाही गर्ने नीति नियम पार्टीलाई छुट्टै ढङ्गले तयारी गर्नुपर्छ। जस्तै श्रम संस्कृति पार्टी एमाले जस्तो नहोस्, श्रम संस्कृति पार्टी नेपाली काङ्ग्रेस जस्तो नहोस्, श्रम संस्कृति पार्टी तपाईँको चाहिँ माओवादी जस्तो नहोस्। यो म अलिकति सर्टकटमा म भनिदिइहालेँ। आज तपाईँको चाहिँ एमालेमा आफ्ना ससुराली, आफ्ना चाहिँ भाइ भारदारभन्दा बाहिर गएन एमाले, यो प्रत्यक्ष छ। माओवादी आफ्नो परिवारभन्दा बाहिर गएन, काङ्ग्रेस आफ्नो नजिकभन्दा बाहिर गएन र विदेशबाट जति पनि लोन लिने नेपाली नागरिकको नाममा त्यो पैसा चाहिँ नेताहरूको घरमा चाहिँ पुरा चाहिँ ट्रकका ट्रक पैसा राख्ने, यस्तो खालको विभेदपूर्ण राजनीति आउँदा दिनमा गर्नु भएन। कसैले गर्दैछ भने पनि यो श्रम संस्कृति पार्टीले तुरुन्तसँगले आवाज मात्रै उठाउने होइन, त्यही कोठामा लगेर थुनेर कारवाही गर्ने परिपाटी तयारी गर्नुपर्छ। र अर्को कुरो, जस्तै हाम्रो पार्टीमा पनि कसैले गलत गर्छ, कसैले नराम्रो गर्छ, भ्रष्टाचार गर्छ, अन्याय अत्याचार गर्छ भने हाम्रो पार्टी सभापति अथवा श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष हर्कराज राई साम्पाङज्यूले 24 घन्टाभित्र जनताले थाहा पाउने तरिकाले कारवाही गर्नुपर्छ। अब आउँदा दिनमा हिजो जे थियो जसो थियो म पनि त्यो कारवाहीको भागीदारी हुनुपर्छ।
त्यो त योभन्दा अगाडिको पार्टी राजसभाले पनि गरेको देखियो।
साथीभाइहरू हो, रासपाले के गर्यो, मुकुल ढकाललाई हामीले प्रत्यक्ष रूपमा दिए। मुकुल ढकाल पनि रवि लामिछानेभन्दा खासै कम व्यक्ति होइन, उहाँ निकै राम्रो व्यक्ति हो, तर रासपाले कमसेकम मुकुल ढकाललाई कारवाही गरौँ, अरू व्यक्तिहरूलाई पनि कारवाही गरौँ।
ढाका कुमार।
कमसेकम यो हाम्रो यो श्रम संस्कृति पार्टीले कुनै भ्रष्टाचारी पाल्न सक्दैन, अल्छे व्यक्तिहरूलाई पाल्न सक्दैन, बहानाबाजीहरूलाई पाल्न सक्दैन, चोरीहरूलाई पाल्न सक्दैन, डाकाहरूलाई पाल्न सक्दैन।
अब सर हुन त यस्तो कुरा पुराना दलले पनि गरिरहेको हो, पछाडि आफ्नो एजेन्डा भुलेको हो।
प्रत्यक्ष जनतासँग जोडिनुपर्छ। हो हो
श्रम संस्कृति पार्टीले कति भुल्छ या भुल्दैन त्यसको समीक्षा अबको केही वर्षहरूमा गरौँला।
हो हो यहाँ सुन्नुहोस्, हो समयले बताउला, तर म अलिकति यसमा विषयमा जोडिहालेँ। मैले माओवादी किन छोडेँ? म जस्ता धेरै युवाहरूले माओवादी किन छोडे भन्दाखेरि जो नेतृत्वमा गयो पुगेको छ, जो अगुवाई गर्नेछ त्यो मात्रै करोडपति हुने व्यवस्था माओवादीमा आयो।
सर्वहाराको नेता
सर्वहारा वर्गको नेता भन्ने तपाईँको म लगभग 50-51 सालदेखि धरान बसेको मान्छे हो।
उहाँ।
धेरै धराने जनताको हैसियत मलाई थाहा छ। म सिधै कुरा म यहाँ झुट पनि बोल्दिनँ। म त्यतिखेर पब्लिक स्कुल पढ्दाखेरि यो ठाउँमा, यो म बसेको अहिले ठाउँमा आउँदाखेरि यहाँ तपाईँको छिर्ने ठाउँ थिएन, त्यस्तो ठाउँ थियो, झालझेर त्यस्तो थियो, उयोहरू बनमाराका बुट्टादेखि लिएर रुखहरू त्यस्तो थियो, जङ्गल थियो। एउटा कुरो म के भन्न चाहन्छु भनेदेखि अरू पार्टीहरू किन मासिए, मैले पटक पटक एमालेको उदाहरण दिइरहेको छु। एमाले जस्तो गतिविधि नहोस्, कुनै पनि पार्टीहरू त्यस्तो भन्नु हुँदैन। एउटा कुरो म के भन्न चाहन्छु भने अरू पार्टीहरू सकिएको एकमा स्वार्थमा, एकमा भ्रष्टाचार, दुईमा स्वार्थ, तिनमा परिवारवाद भएर कारवाही गर्छु भन्ने पार्टीमा नियम पनि छ, नीति पनि छ, सबै छ। तर कुनै पनि व्यक्तिलाई सामान्य छलफल पनि गर्न नसक्ने, हैसियत गुमेको, लाचारी, लाश्रम पचेको, घिनलाग्दो व्यवहार अरू पार्टीमा भयो। तर ती पार्टीभन्दा फरक दिशा, फरक निर्देशन, फरक योजना, फरक कार्यक्रम जुन तयारी गरेको छ त्यो तयारी लागू गर्नुपर्छ श्रम संस्कृति पार्टीले। र हामी जस्ता मान्छेहरूले कहिले पनि न बस्तीमा, न राष्ट्रमा, न पार्टीमा कहीँ पनि त्यस्तो खालको नकारात्मक विषयहरू, नकारात्मक गतिविधिहरू गर्नु हुँदैन। र यहाँनिर जसले पदको लोभ लालसा गर्छ, जसले जबरजस्ती पदमा बस्छु भन्छ, त्यस्तो व्यक्तिलाई पदमा राख्नु हुँदैन एक नम्बरमा। किन राख्नु हुँदैन भनेदेखि त्यसरी पद मात्रै खोज्ने मान्छेले एक नम्बरमा अहिले तपाईँको यो क्यामेरामा कैद होस्, यो भविष्यको कुरा म गर्दैछु किनभने म पार्टीमा काम गरिरहेको मान्छे हो। जो मान्छेले पदको लोभ लालसा गर्छ, जो मान्छेले पदको मात्रै पछाडि हिँड्छ र उसलाई पद मात्रै चाहिन्छ, ठुलो ठुलो पद मात्रै चाहिन्छ भने त्यो व्यक्तिले एक नम्बरमा उसको घरको छिमेकको वरिपरि काम गर्नु सक्दै सक्दैन एक नम्बरमा। दुई नम्बरमा त्यो परिवारदेखि अलिकति फस्टाएर जानुपर्छ, समाजमा काम गर्नु सक्दैन। तिन नम्बरमा त्यसले कुनै पनि वडामा काम गर्नु सक्दैन, नगरमा, जिल्लामा, केन्द्रमा काम गर्नै सक्दैन। किन सक्दैन भन्दाखेरि त्यो पदमा मात्रै घुमेको व्यक्तिले उसको हैसियत त्यो पदले नै गुमाइसकेको हुन्छ।
लीला बुढाथोकीज्यूलाई चाहिँ माओवादी केन्द्रको जे जस्तो भए पनि माओवादी केन्द्रले सुरुवात गरेको आन्दोलनदेखि न यो व्यवस्था आएको हो।
हो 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 हो
त्यसका कमी कमजोरीको विषयमा अर्कै छलफल गरौँला, बहस गरौँला, तर त्यो त्यत्तिका ठुला विरासत बोकेको पार्टीको केन्द्रीय सदस्य मान्छे
हो हो हो
धरान नगरको उपाध्यक्षमा
हो मनोनितमा पनि रुनुपर्ने
के भएको सर खासमा?
हो, एकदम पोइन्टमा होइन, एकदम पोइन्टमा तपाईँ आउनुभयो, एकदम ठिक हो प्रश्न, एकदम सही प्रश्नमा तपाईँ आउनु भएको छ।
हिंताबोध भएन तपाईँलाई कहिले?
हो, आज म मेरो हैसियत गुम्नु नै पार्टीको हैसियत गुम्नु हो नि त।
केन्द्रीय सदस्य
हामीभन्दा अग्रज व्यक्तिहरूले, नेतृत्व गर्ने व्यक्तिहरूले सोचे होलान् हाम्रो पद छँदैछ, हामी छँदैछौँ, दुई चारजना मान्छे हाम्रो आसेपासे छँदैछन् भनेर सोचे होलान्। तर आज लीला बुढाथोकी जस्तो मान्छे माओवादी केन्द्रबाट निस्किँदाखेरि पार्टीले नोक्सान भयो कि भएन त्यो समीक्षा बैठक पार्टीले राख्यो राखेन भन्ने कुरा हो।
माओवादी केन्द्रको केन्द्रीय सदस्यको टीका लगाउँदै गर्दाखेरि यो किसिमको भावना आएको थियो?
आएन, त्यहाँ दुःख पाएको थियो नि त।
श्रम संस्कृति पार्टीमा नै चाहिँ किन आयो त तपाईँलाई?
श्रम संस्कृति पार्टीमा चाहिँ किन आयो भन्नुहुन्छ भने मैले पार्टी छोडिसकेपछि म स्वतन्त्र तरिकाले जिउने, स्वतन्त्र तरिकाले खाने पिउने बस्ने वातावरण नेपालमा हुनुपर्थ्यो पर्दैन थियो, समाजमा हुनुपर्थ्यो पर्दैन थियो, अरू पार्टीले देख्नु पर्थ्यो पर्दैन थियो। तपाईँको आज पार्टीमा छैन अथवा चाहिँ यसलाई जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ, हैसियत भएका व्यक्तिले त्यस्तो खालको व्यवहार गरेको हुन्थ्यो भने ठिकै छ, म उनीहरूसँग अदालतमा अथवा कुनै पनि प्रहरी प्रशासन सिडिओ कार्यालयमा म भेटघाट हुने वातावरण म बनाउने थिएँ। अब तपाईँको हैसियत गुमेका व्यक्तिहरूले त्यस्तो व्यवहार गर्नु, हाम्रा चाहिँ केही पार्टीका साथीभाइहरूले, अन्य पार्टीका साथीहरूले, काङ्ग्रेस माओवादी लगायत एमाले त त्यति साह्रो मलाई त्यस्तो नराम्रो गरेको छैन। एमाले त्यो काङ्ग्रेसका पनि सबै साथीभाइहरूलाई म भन्दिनँ, धेरै साथीभाइहरू राम्रो हुनुहुन्छ काङ्ग्रेस पार्टीमा पनि। अहिले म यो उपाध्यक्ष पदमा जाँदै गर्दाखेरि धेरै तरुल दलका भाइहरूले, धेरै सिनियर व्यक्तिहरूले, माओवादीका पनि धरान 15 देखि लिएर विभिन्न ठाउँबाट मलाई काठमाडौँदेखि मलाई धन्यवाद ज्ञापन गर्नुभएको छ उहाँहरूले। एमालेका साथीभाइहरूले पनि ज्ञापन गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
धरान 4 को आदरणीय लोकप्रिय अध्यक्ष धनबहादुर राईज्यूले पनि तपाईँलाई जुन तरिकाले धरान नगर कमिटीको उपाध्यक्ष बनाइयो उहाँलाई न्याय मिलेको छ भन्ने कुरा राख्नु भएको छ र बधाई पनि दिनुभएको छ।
हो हो हो
तर मैले अघि मेरो प्रश्न कता थियो भने माओवादी केन्द्रको केन्द्रीय सदस्य हुँदाखेरि आँसु नझर्ने, तर श्रम संस्कृति पार्टीको धरान नगरको उपाध्यक्ष हुँदा आँसु झर्ने भनेको त धेरै यो त फरक विषय देखिन्छ, केही न केही त छ।
हो नजर नै धेरै फरक विषय यसमा के छ भनेदेखि म स्पष्ट पारिदिन्छु अहिले। यसमा खास गरी विषय चाहिँ के हो भन्नुहुन्छ भने यहाँ म यसले भेषै ल्याइनँ क्या, विषय चाहिँ मेरो भेषै हो, टी सर्टै हो, श्रमदानमा दिएको, श्रमदाता नाम लेखेको भेषै हो मेरो।
टी सर्ट
र श्रमदानको गाडी आउनु नि, 17मा गाडी आउनु नि, यही दुईवटा मेन दुईवटा पोइन्ट हो।
पहिले ऐतिहासिक
यदि मलाई झुटो साबित हो, यसले झुट बोल्यो यो गर भन्छन् भनेदेखि म केही श्रमदाताहरू पनि उपस्थिति गराइदिउँला, उहाँहरूले भोगेको पनि मेरो साथसाथमै उहाँहरूले भोगेको विषयहरू पनि।
नगर कमिटीको गठन सहित हुँदै गर्दाखेरिको तपाईँको जुन तरिकाले नाम एनाउन्स भए पश्चातको त्यो पहिलो संवादमा गरेको जुन मैले प्रश्न गरेको थिएँ, त्यो प्रश्न नआएको भए यी तपाईँका पुराना कुराहरू आउने थियो होला?
हो हो थिएन, थिएन र आउने पनि थिएन।
लुकाएर चाहिँ यतिका वर्ष किन राख्नुभयो त सर?
र यस्तो हो सर, पत्रकार पनि अलिक त्यस्तै खालको हुनुपर्दो रहेछ।
आज तपाईँले
पत्रकारमा पनि हरेक कुराहरू फरक पर्दो रहेछन् भन्ने कुरो पनि मैले महसुस गरिरहेको छु। मैले म्याक्सिमम् मिडियामा मैले काठमाडौँदेखि हरेक ठाउँदेखि आएका साथीभाइहरूलाई मैले अन्तर्वार्ता दिएको छु। लगभग 5-6 हजार पत्रकारहरू मसँग म यो ऊ भइसकेपछि अहिलेसम्म पार्टीदेखि अहिलेसम्म हिसाब गर्यो भने आउनु भएको छ। तर त्यो प्रश्नको पनि गहिराई आउनु पऱ्यो र त्यो कुरालाई पनि उत्खनन गर्नु पऱ्यो। र तपाईँले अब प्रश्न गर्दाखेरि एकदम क्या एकदम अब सबै एकदम मार्मिक प्रश्न तपाईँले पनि मबाट राख्नुहुन्छ र एउटा संवेदनशील प्रश्न जुन एउटा चाहिँ यस्तो अङ्ग हुन्छ कि प्रश्नको त्यो अङ्गमा घुसेर तपाईँले चाहिँ प्रश्न गरिदिइसकेपछि मैले त्यो जवाफ दिनुपर्छ। र तपाईँको यो अहिले म भावुक भएर अहिले म नगर अध्यक्ष हुँदाखेरि चाहिँ आउने, केन्द्रीय हुँदा चाहिँ नआउने भन्ने खालको कुराहरू पनि तपाईँले गरिराख्नु भएको छ। त्यतिखेर भनेको र यतिखेर भनेको फरक विषय हो। मलाई पार्टीका साथीभाइहरूले काटेर 3 टुक्रा बनाउँछु भन्नु,
त्यहाँ बोल्नु भएको छ, तपाईँले
तपाईँको चाहिँ विभिन्न चिज अब बाटो हिँड्ने थरी यहाँ मिलेको भए यो सार्वजनिक बाटो कुनै पार्टीको हुन्थ्यो भनेदेखि यो बाटोमा ठ्याक्क तारजाली लगाइन्थ्यो साथीहरूले। यो कुरा मैले भोगेको कुरा हो।
नगर कमिटी गठन गर्दैखेरि गेटमा त तपाईँले नाक देखाएर गिजाउने कुरा निकाल्नु भएको छ।
हो गिजियाको हो, नाक देखा औँलाले देखाएको मेरो नाक म झुट बोल्दिनँ के सर। यहाँ सुन्नु सर, एउटा कुरो नि मैले झुट बोल्नु हुँदैन।
यो पनि हजुरले कुनै पत्रकारको प्रश्नमा उत्तर दिइसक्नु भएको छ कि पहिलो रहेछ सर?
हो त्यो पहिलो, यो पनि पहिलो।
यो पनि पहिलो भयो। तपाईँलाई त्यही दिन गिजाएको थिएँ।
मलाई त्यही दिन गिजिया, मलाई त्यही दिन गिजियाको थियो होइन। अब एउटा कुरो के छ भने मैले हेर्ने र सोच्ने एउटा जुन एउटा हुन्छ नि दिमाग, हामी विभेदमा छौँ क्या सर। अझै हामी भन्छौँ नि यहाँ तपाईँको चाहिँ बाहुन, छेत्री, राई, लिम्बू, कामी, दमाई, सार्की विभिन्न भन्छौँ नि, चौधरी, मधेसी, थारू फारू जे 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 भन्छौँ नि हामी, सरी थारूहरू विभिन्न जातहरू भन्छौँ नि हामी। सबै ठाउँमा विभेद छ सर। यहाँ हामी विभेदमा छौँ क्या सर। यो तपाईँको जबसम्म यो विभेद हट्दैन अथवा जबसम्म यी दुई चारवटा पार्टीहरूलाई चाहिँ नेपाली नागरिकले पत्ता साफ गरेर चाहिँ झाडुले चाहिँ कुचोले कसेर बढारे जस्तो गरेर बढार्नु सक्दैनन् तबसम्म यो विभेद रहिरहन्छ।
अब सर अन्तिम अन्तिममा है, अब तपाईँको राजनीति श्रम संस्कृतिबाट सुरु भएको छ।
हजुर हजुर
जसरी योभन्दा 3 वर्ष अगाडिदेखि त लगभग तपाईँ सुरुवाती त तपाईँ पार्टीमै हुँदा श्रमदानतिर जानुहुन्थ्यो होला, तर लगभग पार्टी छोडेको 3 वर्ष पछाडि पुनः तपाईँ पार्टीमा आउनु भएको छ, आबद्ध हुनुभएको छ, पार्टीदेखि नै राजनीतिमा उदाउँदै हुनुहुन्छ।
हो हो।
अबको सपना के छ सर तपाईँको?
अबको सपना के छ भन्नुहुन्छ भने मैले खासै त्यस्तो ठुलो सपना बोकेको छैन। आउनुहोस्, सङ्गठनको साथीभाइहरू पनि आउनुहोस्, को को आउनुहुन्छ आउनुहोस्, बहस गरौँ, छलफल गरौँ। आजसम्म म यो अवस्थामा यो चाहिँ श्रम संस्कृति पार्टीको धरान उपमहानगरपालिकाको उपाध्यक्ष पदमा म आबद्ध हुँदै गर्दाखेरि र मलाई त्यो ठाउँमा पुर्याउँदै गर्दाखेरि आजसम्म म 10-11वटा भन्दा बढी सङ्घ संस्थाहरूको अध्यक्ष मात्रै भएको छु। त्यसमा कोषाध्यक्ष, सल्लाहकारहरू त अब त्यो नाम नलिउँ अहिले होइन। म 10-11वटा भन्दा बढी संस्थाहरूको त तपाईँको अध्यक्ष मात्रै भएर मैले काम गरेको छु भने त्यो विरोध गर्ने व्यक्तिले चाहिँ बुझेर विरोध गर्यो कि बुझेर विरोध गरेन, त्यो मेरो उहाँहरूलाई मेरो प्रश्न त्यो छ। अर्को कुरो, म कुनै हचुवाको भरमा अहिले काम गरिरहेको छैन, मसँग केही ज्ञान विवेक बुद्धि छ र मैले काम गरेको हो। र अर्को कुरो म के भन्न चाहन्छु भने मेरो ठुलो त्यस्तो सपना, मेरो ठुलो कुनै पनि त्यति ठुलो पर्लै नि पार्ने खालको केही छैन। जतिखेर समस्या जस्तो खालको समस्या आउँछ बस्तीमा, समाजमा, राष्ट्रमा, पार्टीमा, साथीमा, धर्म, सांस्कृतिक विभिन्न ठाउँमा जतिखेर जस्तो समस्या आउँछ त्यो समस्यालाई तत्काल एउटा निकास दिने, विकास गर्ने र निर्णय गरेर अगाडि बढ्ने मेरो योजना रहन्छ सर।
तपाईँलाई माओवादी केन्द्रमा केन्द्रीय सदस्य हुँदाखेरि जनताको नेता भए जस्तो लाग्थ्यो कि धरान उपमहानगरपालिकाको श्रम संस्कृति पार्टीको उपाध्यक्ष हुँदै चाहिँ जनताको नेता भए जस्तो लाग्छ?
होइन, त्यतिखेर पनि राम्रै थियो छन चाहिँ। म तपाईँको इनोरासम्म सङ्गठन विस्तार गर्न जान्थेँ, मलाई धेरैजनाले मान्नु पनि हुन्थ्यो त्यतिखेर होइन, धेरैजनाले मान्नुहुन्थ्यो, विराटनगर अग्रज र ठुल्ठुलो नेताहरूले मान्नुहुन्थ्यो, नेताहरूको माथिल्लो टपमा चाहिँ धेरैले मान्नुहुन्थ्यो।
भनेको चाहिँ तपाईँ चाहिँ त्यो बेला पार्टीको नेताको र कार्यकर्ताको मात्रै नेता हुनुहुन्थ्यो?
तर हो एकछिन म भन्दैछु। अब त्यो यो टप माथिल्लो स्तरमा धेरै नेताहरूले चाहिँ चिन्नुहुन्थ्यो, तर तपाईँको बस्तीमा चाहिँ खासै चिन्नुहुन्थ्यो, यहीँ मात्रै चिन्थ्यो मलाई त्यतिखेर। तर त्यतिखेरको नेता र अहिलेको नेता फरक छ।
कार्यकर्ता बिचको नेता हुनु र जनताको नेता हुनु फरक रहेछ।
पार्टीको नेता हुनुमा फरक छ सर। यहाँ चाहिँ किन फरक, त्यहाँ र यहाँ चाहिँ किन फरक छ भन्नुहुन्छ भने त्यो ठाउँमा अहिलेसम्म बसिराखेको हुँदैन, मैले आफूभन्दा सानोलाई गाली गर्ने हो, आफूभन्दा सानोलाई अराउने हो। यदि उसले भनेको मानेन भने पार्टीको शक्ति लगाएर उसलाई कारवाही गर्ने हो। कारवाही गर्दा पनि भएन भने पद निकाल्नुपर्छ, तपाईँ के गर्नु सकेसम्म मैले पावर लगाउने हो उसलाई।
आज सरलाई एउटा म प्रश्न सोध्छु ल। हजुर।
यहाँ चाहिँ जति ठुलो पद भयो त्यति ठुलो बस्तीमा खट्नुपर्ने हुन्छ। के को लागि? काम गर्नको लागि, श्रम गर्नको लागि। त्यसले गर्दाखेरि धेरै फरक छ सर।
सरलाई म यसै विषयमा अन्तिम प्रश्न गर्छु।
हजुर
माओवादी केन्द्रको केन्द्रीय सदस्य हुँदै गर्दा या भनौँ तपाईँ सुनसरी जिल्लाको यातायात मजदुर सङ्घको अध्यक्ष हुँदै गर्दा तपाईँले धेरै चाहिँ पार्टीको काम गर्नुहुन्थ्यो या समाजको?
हो हो, पार्टीको आफूभन्दा ठुलो नेता हुन्छ नि त्यता, आफूभन्दा ठुलो नेता हुन्छ। आज यहाँ मिटिङ छ भने आज यति कार्यकर्ता भेला गर्नुपर्ने छ भनौँ, आज यस्तो उसो भनौँ। अनि फेरि एउटा कुरो, अब म सुनसरी जिल्लाको नेता भएँ, सुनसरी जिल्लाको नेता भइसकेपछि त्यो जिम्मेदारी मलाई दिनुपर्छ नि त होइन,
पार्टीको काम गर्ने नेता नेता हुन सक्छ?
त्यो हुन सक्दैन। अब सुनसरी जिल्लाको म अध्यक्ष भएँ, मेरो आफ्नो तरिकाले त्यहाँ कामै गर्न नपाउने, उसको आदेश उसको निर्णय उसले भनेअनुसारको मैले काम गर्नुपर्ने, अनि त्यो अट्याउनै नसक्ने अवस्था क्या। तर के हुनुपर्छ भने नेतालाई जिम्मेदारी दिइसकेपछि पूर्ण रूपमा उसलाई जिम्मेदारी दिने हो, गलत गर्दाखेरि उसलाई थपक्क तानेर कारबाही गर्ने हो, स्पष्टीकरण लिने हो, र उसले गलत गरेको छ भने पद निष्कासन गर्ने, गरेको छैन भने एकचोटि दुईचोटिसम्म सम्झाएर बुझाएर स्पष्टीकरण दिने लिने गर्नुपर्छ। कसैको आदेश बोल्नु नपरोस्, कसैको समस्या बोल्नु नपरोस् क्या, खुद त्यो नेताले चाहिँ प्रत्यक्ष जनतासँग रहेर काम गर्नु परोस् र काम गर्ने वातावरण बनोस् भन्न चाहन्छु म चाहिँ। पार्टीमा चाहिँ त्यसरी पाइँदैन।
तपाईँलाई अहिले अब नेता हुनुभएको छ, नेताभन्दा ज्यादा तपाईँहरूलाई श्रमदाता भन्नुपर्छ भनेर भन्नुभएको छ,
हो,
परिचय अलिक हराएको जस्तो पनि भयो होला, कस्तो लागिरहेछ श्रमदाता भनेर तपाईँलाई?
होइन, परिचय हराएको छैन र नेता भन्दै गर्दाखेरि अलिक
किनभने तपाईँहरू त पार्टीमा हुँदा त नेता नेता भनेर आउनुभयो, सुन्नु र सुनेर आउनुभयो।
हो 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 त्यो त हो, तर नेता भन्दै गर्दाखेरि अलिकति अलिक घमण्ड जस्तो त्यो अर्थ लाग्यो। श्रमदाता भन्दा चाहिँ सबै श्रमजीवीहरू समेट्यो क्या यसमा चाहिँ। त्यसले गर्दाखेरि हामी जतिको बुझ्ने मान्छेले, हामी जतिको यसरी लगाव भएर काम गरेको मान्छेले नेता भन्दैमा र श्रमदाता भन्दैमा हामीले दुखमुना गर्नु हुँदैन। हामीले काम गर्ने हो, नेता जनताले बनाउनुहुन्छ, श्रमदाता जनताले बनाउनुहुन्छ, त्यो जिम्मेदारी पदमा जनताले पुर्याउनुहुन्छ सर।
खासमा तपाईँको लागि उचित पार्टी चाहिँ यहाँ रहेछ। माओवादी केन्द्र पनि सर्वहाराकै आवाज उठाएकै हो।
उठाएको हो
अहिले जसरी तपाईँ माओवादी केन्द्रको नेता हुँदै गर्दा बोल्नु हुँदै थियो पुरानो दिनमा, त्यही बोली यहाँ टपक्क लिएर राख्दाखेरि पनि मिल्ने चाहिँ भयो,
हो हो, तपाईँको अलि मिल्दैन त्यो बोली, त्यो माओवादी केन्द्रको बोली र अहिलेको बोली सर्वहाराकै निम्ति चाहिँ थियो, तर त्यो चाहिँ ठ्याक्क भ्रष्टाचारमा परिवर्तन भइदियो र तपाईँको चाहिँ अगुवाई भएका जो जो नेताहरू छन् नि उनीहरूको जीवनशैली, परिवारको शैली, बालबच्चाको शैली परिवर्तन गर्ने एउटा चाहिँ सर्वहारा भइदियो।
अलिक मिल्दैन, किनभने एजेन्डा त सर्वहाराकै निम्ति थियो नि त माओवादी।
जनताको अवस्था झन् खस्किँदो अवस्थामा गयो, नेताको अवस्था चाहिँ एकदम हाईमा पुग्यो कि। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ त्यो हुनु हुँदैन। अब टोटल्ली हामी अब जस्तै अब यो पार्टीको आधिकारिक व्यक्ति बनिसक्यो, जुन यो त अहिले हामीले चुनाव गराउनुको लागि विभिन्न उसको लागि हो, जब हामी प्रत्यक्ष आधिकारिक रूपमा चाहिँ यो चाहिँ भएर चाहिँ अगाडि जब बढिसकेपछि प्रत्येक हाम्रो यो मेन नेताहरूको सम्पत्ति पुरा चाहिँ तपाईँको चाहिँ उसमा राख्नुपर्छ, पार्टी कार्यालयमा राख्नुपर्छ, पुरा लिस्टिङ गरेर पार्टी कार्यालयमा राख्नुपर्छ।
अब अन्तिममा आएँ सर।
किनभने उसले त्यो पार्टीमा काम गरिसकेपछि कति पैसा प्लस गर्दो रहेछ, कति कम गर्दो रहेछ, र त्यो उसको भत्ता अथवा सेलरी अथवा के हुन्छ अथवा हुन्छ भन्दा त्यो आफ्नो विषय, त्यो किन आयो कसरी आयो त्यसको जवाफदेहिताका साथ अगाडि बढ्नुपर्छ र यो सिस्टम यो श्रम संस्कृति पार्टीमा बसाउनुपर्छ भन्न चाहन्छु म चाहिँ उपाध्यक्ष भनिसकेँ।
हजुर, अब अन्तिममा आउँदैछु सर।
हजुर
अब तपाईँको भर्खर मात्रै तपाईँले पद ग्रहण गर्नुभएको छ, अब बाँकी आउने दिनहरूमा अबको केही महिना पछाडि या वर्ष पछाडि तपाईँसँग पुनः संवाद गर्दाखेरि तपाईँले त्यति बेला कति परिवर्तन गर्नुहुन्छ, सामाजिक काममा कति अब्बल काम गर्नुहुन्छ, त्यो देखिएला त्यसको विषयमा त्यो बेला संवाद गरौँला।
हो
तर अब पार्टीकै आधिकारिक व्यक्ति भइसक्नु भए पश्चात धरान 17 आम नागरिकले तपाईँलाई पत्याउँछन्, त्यो हामीले पनि देखेका छौँ, तपाईँले पनि केही महसुस गर्नुभयो होला।
हजुर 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 हो।
84को चुनाव त तयार गर्नुहुन्छ होला,
84को चुनाव अब टिकट पाइयो भने जबरजस्ती गर्दिनँ टिकटमा पनि
तपाईँहरू आफै नगरको टिकट बाँड्ने ठाउँमा हुनुहुन्छ।
होइन, ठिकै छ। अब यो भनेको एउटा चुनाव गराउन्जेलको लागि एउटा चाहिँ यो तटस्थ समिति हो अहिलेको होइन, यो कुनै अब त्यति कुनै त्यो होइन, तर पनि हामी एक आपसमा छलफल गर्छौँ, निर्णय गर्छौँ, सल्लाह गर्छौँ होइन। अब टिकट भन्ने कुरो यस्तो कि मलाई यो दिनु, यो टिकट दिनु, त्यो टिकट दिनु, मागेर लिनुभन्दा पनि मूल्याङ्कन गरेर सबैलाई आफ्नो आफ्नो साथमा टिकट जाओस् भन्ने मेरो मान्यता हो। सोर्स फोर्समा, पार्टीको जस्तो सोर्स फोर्समा, पैसाको लेनदेनमा टिकट कहिले पनि बिक्री हुनु हुँदैन।
एकै शब्दमा मात्रै एन्सर दिनु होला। 84मा स्थानीय चुनाव हुन्छ, धरान नगर प्रमुख या तपाईँ 17कै वडा अध्यक्षमा मनोनयन दर्ता गर्नुहुन्छ,
अब
उम्मेदवारी त दिनुहुन्छ,
त्यो अब पार्टीले निर्णय गरेर अब गर भनौँ भने गर्ने हो।
नगर प्रमुखतिर इच्छा राख्नु भएको छ या 17कै अध्यक्षतिर?
होइन, मैले अहिले केही पनि राखेको छैन सर त्यसमा, दुइटै होइन, दुइटैमा अहिले मेरो त्यस्तो खालको कुनै अपेक्षा छैन सर।
केही त छ,
किन छैन भने यो राजनीतिको टुङ्गो हुँदैन।
तर तपाईँ चुनाव त लड्नुहुन्छ नि धरानमा त।
राजनीति चुनाव चाहिँ लड्छु, धरानमा चाहिँ चुनाव चाहिँ लड्छु होइन, तर अहिले मैले नगर वडा त्यस्तोमा मेरो अपेक्षा छैन। किनभने भोलिको दिनले के गर्ने हो, कसो गर्ने हो, निर्णयदेखि लिएर कामदेखि लिएर हरेक चिजहरू जोडिएको हुन्छ क्या सर यसमा।
यति भनेपछि
त्यसले गर्दाखेरि अहिले मेरो कुनै पनि त्यस्तो अपेक्षा छैन। तर काम गर्ने क्षमतावान व्यक्तिहरूलाई एकदम अगाडि बढाएर राष्ट्र र जनताको हकहितमा काम गराउनुको लागि 24 घन्टामा 18 घन्टा चाहिँ खटाउनुपर्छ भन्न चाहन्छु म चाहिँ।
तर तपाईँ चुनाव लड्छु भन्ने पश्चात जनताले बुझिसके कि तपाईँ कतादेखि चुनाव लड्नुहुन्छ।
होइन
हजुरलाई समय र संवादका निम्ति हजुर।
कतैदेखि पनि म लड्दिनँ, धरानदेखि नै हो सर म। अन्त जानु यदि लडेँ भने दोर्पा, मेरो दित्तेल दोर्पा वार्ड नम्बर 7 पिप्ले हो कि उहाँबाट लड्न सक्छु म। अलिक सम्भावना रामधुनीमा पनि छ, त्यहाँ पनि जनताहरू राम्रै हुनुहुन्छ है।
गाउँतिर फर्किनु हुने भए त तपाईँ 21कै सङ्घीय सांसदको चुनावमा तयार हुनुहुन्छ, टिकट पाउनुहुन्छ होला।
ए होइन, सङ्घीयमा पनि नजाने, सङ्घतिर पनि अहिले नजाउँ।
धेरै कुरा राखिदिनु भएको छ सर।
मैले अघि भनिसकिहालेँ, सोर्स फोर्स र जबरजस्ती तरिकाले कसैलाई पनि पदमा नराखौँ र कसैले पनि पद नमागौँ। कामको मूल्याङ्कनको आधारमा पद लिउँ, त्यो सबैभन्दा ठुलो सन्तुष्टि चाहिँ त्यो हो। फेरि सबैभन्दा सन्तुष्टि चाहिँ त्यो हो। फेरि जबरजस्ती पद लिइसकेपछि भोलि त्यो पद अनुसारको काम गर्न सकिएन भने समस्या त्यहाँ छ। जबरजस्ती लिइसकेपछि त्यो त जबरजस्ती लिएको हो नि त, भोलि दुनियाँको टाउको दुखाइ पनि हुन्छ। र जबरजस्ती कसैलाई राखिसकेपछि पनि उसले राखेको त अब मलाई थाहै छैन भन्ने पनि हुन्छ। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि आफ्नो, मैले अघि पनि भनिसकेको छु, आफ्नो योग्यता, नैतिक, आर्थिक, सामाजिक, राजनीतिक, भूगोल, राष्ट्र र जनताको हक हितमा कति काम गर्न सकिन्छ त्यो अनुसारको पद हामीले जिम्मा लिनुपर्छ। र कुन व्यक्तिलाई कुन पदमा राख्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ तपाईँको टिमले पूर्ण रूपमा सबैलाई विश्वासका साथ विश्वास गरेर जिम्मेदारी दिनुपर्छ भन्न चाहन्छु म।
धेरै धेरै धन्यवाद छ सर, तपाईँसँगको यो मेरो ऐतिहासिक दोस्रो संवाद, पहिलो संवाद भयो जुन संवादमा धेरैले तपाईँलाई मन पराइदिए, तपाईँका विचारलाई। यी संवाद पनि पक्का अवश्य मन पराउनु हुनेछ। आगामी आउने दिनमा पुनः तपाईँसँग अबको केही महिनाहरूमा लगभग फागुन 21 को चुनावभन्दा अगाडि समयले साथ दियो भने पुनः अर्को संवाद तयार पार्ने तपाईँसँग प्रतिबद्धता गर्दै म पनि बिदा मागेँ। नमस्कार।
नमस्कार।